अनि खै त अनि सुट छैन? नयाँ नयाँ हो, ठिकै छ, हेप्छन् अलिअलि, पैसा पाउनुपर्छ, के नि गाह्रो छ। सो स्वागत छ दर्शकवृन्द तपाईँहरूलाई तपाईँहरूको आफ्नै सो, नयाँ सो यो टिभी प्रेजेन्ट नर जोकर सोमा, र म हुँ तपाईँहरूको आफ्नै होस्ट, डाइरेक्टर, प्रड्युसर, हिरो, सब गुन्डा मै हो है, सुजन जिम्बाको नमस्ते। र यो सोको नाम चाहिँ नर जोकर हो, किनभने पहिलादेखि हामी इन्टरटेनरहरूलाई चाहिँ ठुल्ठुला इन्डस्ट्री अथवा ठुल्ठुला मान्छेहरूले जोकरको उपमा दिने गरेका थिए। हामी जोकर होइन, we are entertainers. Cap लाउनु पाइन्छ? क्याप लाउनु, क्याप लाउनु, यति हो। सो तपाईँलाई थाहा नै छ, अस्ति भर्खरै एसईई को रिजल्ट पनि आयो। धेरैजना दाजुभाइहरू, भाइहरू होला के को दाजु भन्नु होइन, भाइहरू अब पास हुनुभयो। अहिले त फेलै हुँदैन अरे होइन, यो सबैजना पास हुन्छ अरे। अनि एसएससी दिएपछि सबैजना अहिले बाइक लिनलाई एकदमै बाइक सोरुमहरूमा बाउआमा लिएर रुँदै रुवा बास चलिरहेको छ अरे। टोलतिर पनि छिमेकीको छोरा भ्या भ्या सिँगान झार्दै रुइरहेको थियो। अब त्यसरी रुने होइन कि, 6-7 दिन भात नखाए बाउआमाले किनिदिइहाल्छ नि। अनि प्लस टूको पनि रिजल्ट आउट भयो होइन, सबैजना के अरे साइन्स लिने रे। साइन्स भन्ने थाहा छ बाबु? साइन्स भनेको के थाहा छ? साइन्सको स्पेलिङ त आउँछ नि, साइन्स। ओ my God, त्यो के हो तिम्रो? एकछिन, मौसमको खराबी हो, केही पनि भएको होइन, म सबै ठिकै छ होइन। साइन्स भने थाहा छ? साइन्स भने थाहा छ तँलाई बाबु? साइन्स भने के हो थाहा छ? चन्द्रमा कति टाढामा थाहा छ? साइन्स लिने रे, जिन्दगी बर्बाद पार्ने होइन है बाबु, जिन्दगी बनाउने हो, बुझ्याओ। साइन्स लिने जुत्ता खोलेर आउँछ, जिन्दगी बनाउनुहोस् क्या। तपाईँहरू आफ्नो छोरछोरीलाई पनि अलिकति मायाले, हौसलाले, प्रेरणाले के पढ्न चाहन्छ, अभिभावकहरूलाई मेरो एकदम विनम्र अनुरोध छ, कर नखोल्नुहोस्। धेरै पढेर शिक्षित हुने हो, पढेर कमाउने धनी बन्ने होइन, होइन। हो, संसारमा सबैभन्दा धनी मान्छे बिजनेसम्यानहरू छ, कोही पनि एउटा जागिर खाएर, कोही डक्टर, कोही इन्जिनियर, कोही पनि धनी छैन। यो चाहिँ बुझ्नु होला तपाईँले अलिअलि कुरा होइन, यो चाहिँ जिम्बा दाइले भनेको हो क्या होइन। त्यसै गरी जिन्दगीमा अब तपाईँहरू पढाइलाई अगाडि लिएर जाँदाखेरि हुन्छ नि, तपाईँहरू के बन्न चाहनुहुन्छ? सधैँ ठुलो मान्छे बन्छु, पढ्छु, डक्टर, सिए, इन्जिनियर होइन, यो मात्र अप्सन छैन कि। मलाई हेर्नुहोस्, म खुसी छु, धेरै पढाएँ होइन मैले पनि, म पनि यस्तै हल्का मास्टरमा मात्र फागे मात्र हो होइन, म पनि राम्रो स्टुडेन्ट हो कि होइन। जिन्दगीमा के बन्नु मन छ त्यो चिज बन्नुहोस् कि होइन। अनि अझै सबभन्दा सजिलो कुराहरू म भन्छु नि, यहीँ कस्तो हुन्छ म भन्छु कि, सुन्नु है, के चिज सजिलो लाग्छ तपाईँहरूलाई? अहिले सबभन्दा सजिलो भनेको रियालिटी सो, तपाईँको छोराछोरी चल्ने, आहा ए गरे टिकटकमा चल्यो, मुख छाडे चल्यो, अपशब्द बोल्यो चल्यो, यो भने त्यो भने चल्यो होइन। के चाहिँ नेपालमा त भाइ यो फ्रेन्चाइज सोहरू त आएको आइछ नि हो। तपाईँको छोराछोरीलाई चान्स त दिनुहोस्, चान्स। ट्यालेन्ट चाहिँदैन, ट्यालेन्ट सालेन्ट ट्यालेन्ट कुरा हेर म भन्छु कस्तो हुन्छ। जाने हो जेसुकै रियालिटी सो जाने, टक्कै स्टेज चढ्ने, आहा टक टक स्टेजमा जाने, डान्स होस्, गाउने होस्, ट्यालेन्ट देखाउने होस्, जेसुकै होस्, बस त्यहाँ जाने। अनि छाती फुलाएर नेपाली हो भनेर मेरो घरमा कोही पनि छैन, म दुःख पाएको खाने मलाई विश्वास स्योर सेलेक्ट, स्योर विदेश टुर, पिस, सकिहाल्यो जिन्दगी बन्ने। को डाक्टर इन्जिनियर बन्छ भने रियालिटी सो जाने हो, गुवा गुवा रुने हो के? ए स्वास्नी पनि टिकटकवाला बे गरेर ल्याउनुपर्छ, दिमाग छैन नेपालीको, त्यसै घ्याप्से भन्छ कि के भन्छ नि, त्यही हो कि होइन। ल ठिकै छ अब होइन। सो तपाईँलाई के लाग्छ नेपालको टिभीहरूमा नि, नेपालको टिभीहरूमा रिपोर्टरहरूलाई कति दुःख छ, जस्तै प्रेजेन्टरहरूलाई थाहा छ तपाईँलाई, फिल्डमा उत्रिनु जानु होइन। त्योभन्दा पनि अब म यहाँ आउनु चाहिँ किनभने होइन, यहाँ चाहिँ तलब टाइममा आउँछ अरे होइन। बिचरा मैले धेरै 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 टिभीहरूको मैले धेरै गुनासो सुनेको ब्रो होइन, ब्रो होइन के गरिदिन्छु ब्रो होइन, तिमीलाई एउटा यत्रो क्यामेरा दिएर ब्रो पठाउँछु क्या होइन, अनि तिम्रो बाटो बाटोमा धुलो खानु ब्रो होइन, अनि तिम्रो होइन, अनि तिमीलाई पैसा पनि दिँदैन अरे क्या 2-3 महिनामा। अनि म चाहिँ यहाँ आइपुगेँ होइन, बाटो भएर यो टिममा होइन। म चाहिँ एकदम खुसी छु, म बुद्धिस्ट मान्छे होइन, मेरो खासै केही पनि छैन, 2-3 वटा घर मात्र हो, 3-4 वटा गर्लफ्रेन्ड बस त्यति हो होइन। अनि अहिले के भइरहेको छ भने होइन, रिपोर्टरहरूको कुरा गर्ने भए अहिले नयाँ चलिरहेको छ क्या यो हाम्रो नेपाली रिपोर्टहरूमा चाहिँ खासै त्यो दम देखिनँ क्या मैले। पाकिस्तान र इन्डियाको चाहिँ पुरा हुन्छ क्या। अस्ति इन्डियामा त्यो बाढी पहिरो जाने बेला पुरा होइन, एउटा रिपोर्टर यति यति डुब्दै हिँड्थ्यो क्या माइक बोकेर, देखि गर्छ आपे हो रहा है वो हो रहा होइन, पाकिस्तानी स्याभेज यति डुबेर हान्थ्यो म्यान त। त्यस्तो हुनु पऱ्यो नि, त्यस्तो भएपछि पैसा कमाउँछ। तपाईँहरू पनि केही मेहनत नगर्ने तलब कमाउनु त आश गरेर हुन्छ, सबैजनाले मैले जस्तो बोलेर कहाँ पैसा कमाउनु पाइन्छ र। Thank you thank you. खाजा भने हो
भनेछ।
ल, समोसा हो कि के हो?
त्यही चाउमिन।
भेज? ओके दर्शकहरू होइन, अलि अलिकति थाकेँ म होइन, अब पालो भएको छ छोटो ब्रेक, तल जाउँ, हिँड्ने हिँड्न नजाने त यहाँ बस, हल्का भएर आएको पसा। के छ, ठिक छ? तिमी र म त मेरो को छ एक्लो दुनियाँमा। ओके, स्वागत छ तपाईँहरूलाई फेरि पनि यो टिभी प्रेजेन्ट नर जोकर है, मिल्यो?
दामी दामी।
ठिक छ ठिक छ। ल एउटा अब अलि हल्का फुल्का रमाइलो कुराहरू पनि गरौँ होइन। रेड कार्पेट भनेको थाहा छ तपाईँहरूलाई? थाहा छैन? धनी को छ? को छ धनी? छैन धनी? हाँ, कस्तो हुन्छ रेड कार्पेट? यहाँ रेड कार्पेट भने लौकाभन्दा ठुलो फर्सीभन्दा सानो हुन्छ क्या, काटेर पकाएर खाने मिठो हुन्छ। ए रेड कार्पेट भनेको चाहिँ होइन सेलिब्रेटीहरू हिँड्छ क्या त्यसमा होइन, त्यही भनौँ न होइन, हिरो हिरोइनहरू हिँड्छन् क्या, हिँड्ने गर्छन्। त्यसमा के भएछ भने अब नेपालमा त लोड सेडिङ छैन अहिले है, कुलमान दाइले गर्दा सलाम उहाँलाई, त्यो अहिलेको तिनटै सलाम, यो 4-5 है सबैवटा उहाँको लागि है। सो रेड कार्पेट इन्डिया बलिउडमा होइन भइरहेको बेला सबैजना कलाकारहरू थिए अरे त्यहाँ होइन, अनि त्यहाँनिर बत्ती झ्याप गइदियो अरे क्या, हेर्नुहोस् है बत्ती झ्याप गइदियो, त्यही बिचमा झापड ब्लाट फ्लुट झापड पड्केको आवाज आएछ। बत्ती झ्याप पाउँदाखेरि त राखी सावन्तले गाला फुट्ने गरी झापड खाइसकेछ है, कसले झापड आएन टेन्सन। एकछिनपछि पुलिस आयो अरे, ऋतिक रोशनलाई समाएर लग्यो अरे। किन किन भने त राखी सावन्तको गालामा 6वटा औँलाको झापड थियो अरे कि। सो यसरी नै हामी एकअर्कालाई हँसाउँदै माया गर्दै साथ दिँदै होइन जानुपर्छ होइन। हामीले अश्लील शब्दहरू प्रयोग गर्दैमा चुट्किला हुँदैन, हामी एकअर्कालाई मिठा मिठा कुरा गरेर पनि हँसाउन सक्छौँ। अनि यस्तै हाँस्ने क्रममा अबको अर्को सेगमेन्ट तपाईँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु, त्यो हो ताजा बासी समाचार होइन त पासा? ओ योभन्दा कोही छैन मेरो यहाँ, नेक्स्ट टाइम केटी राख्दैन नपत्या होला। अब पालो भएको छ माइला सेगमेन्ट, जेठा माइला कान्छा, माइला सेगमेन्ट हेर्नु होला। अब पालो भएको छ माइलो सेगमेन्ट, हेर्नु होला।
अब बाँकी समाचार। पार्टीको आसन्न महाधिवेशन लगायतका विषयमा पनि छलफल भइरहेको समाचार विभिन्न
को आछ बाहिर?
ए होइन होला।
साँच्ची हो कि त विद्या नष्ट।
बाँकी समाचार जिम्मालाई जिम्मा लगाउँदै म लागेँ।
कोट क्याप हुँदैन। समाचार विस्तारमा। बजारमा सस्ता हास्य कलाकारहरूको बिगबिगी, मुख छाड्दै लोकप्रियता कमाउन सबैजना लागि परेका खबर प्राप्त भएको छ। तिमीहरूलाई मुखै छाडेर गाली नै गरेर ताली खानु मन लाग्यो। मैले कहिले मुख छाडेको छ? छाडेको छु मैले? अब समाचार विस्तारमा गरौँ फेरि। बजारमा हिन्दी चलचित्र कबीर सिंह चलेदेखि केटीहरूले कबीर सिंह जस्तो माया गर्ने केटाहरूको खोजी गर्न थालेका छन् र केटाहरू धमाधम रक्सी पिउँदै, इन्जेक्सन हान्दै, लड्दै, छ्याप हुँदै हिँड्दै गरेको खबर पनि प्राप्त भएको छ। होइन, यो केटीहरू कति कबीर सिंहको गीत बजाएका छ्या, जहाँ पनि कबीर सिंह कबीर सिंह कबीर सिंह कबीर सिंह कबीर सिंह मान्छेले कानबाट पिप रगत आउनु थालिसक्यो। सबै छिमेकी पनि कबीर सिंह, यो पनि कबीर सिंह। ओ तर रमाइलो कुरा, कबीर सिंहले त सञ्जय दत्तको रेकर्ड तोडेको रहेछ नि त, त्यही भएर पो हो कि के थाहा। गए राति शुक्रबार ठमेलका थुप्रै मनोरञ्जनात्मक स्थलहरूबाट 500 जना युवा युवती पक्राउ परेका छन्, जसमध्ये 400 जना भर्खरै एसईई दिएका भाइ बहिनीहरू रिसौला नि फेरि परेका छन् र 50 जना सडक बालबालिका र 50 जना चुरोट पानी बेच्ने बालबालिकाहरू रहेका छन्। कसलाई त समायो, कसलाई समाएछ समाउनु त, कसलाई समायो? लगातार भएको भारी वर्षाका कारण थुप्रै ठाउँ डुबानमा पर्नुका साथसाथै पानीको सतह बढेको जानकारी प्राप्त भएको छ र विभिन्न ठाउँहरूमा नयाँ नयाँ स्थानहरूमा नयाँ नयाँ पोखरीहरू आफै उत्पत्ति भएको कुराहरू पनि सुन्नमा आएको छ र स्थानीयहरूसँग बुझ्दाखेरि त्यस ठाउँमा राजेश दाई आएर नाचेर जानुभएको खबर हामीलाई प्राप्त भएको छ। हो हो हो, कपालै छैन के गर्ने। युट्युबमा चर्चित बनेका व्यवसायी, साना व्यवसायी भाइहरूलाई युट्युबरहरूले आएर हरेक दिन दुःख दिने खबर हामीले सुनेका नै हौँ र अहिले उहाँको पसलमा युट्युबरहरू, सस्ता युट्युबरहरू न्युज रिपोर्टिङको लागि आउन ठप्प बन्द भएको छ। यसको राज चाहिँ उहाँले ढोकामा राख्नुभएको एउटा तस्बिर रहेको छ, त्यो तस्बिर हेरिहालौँ। यस्तो राखेको छु को आउँछ, मै जानु मोमो खान भाइ, फोटो हटाऊ फोटो हटाऊ भन्दा नि गाह्रो हुन्छ। बढ्दो वर्षाका कारण तराई भूभागमा बाढी र पानीको सतह धेरै नै बढेको कारण जनजीवन अस्तव्यस्त भएको छ र कोशी ब्यारेज 56वटा खोलिएको खबर प्राप्त भएको छ। तर त्यो खबर चाहिँ कोशी ब्यारेजको हिलो सफा गर्नलाई मात्र खोल्या भने चाहिँ हल्ला छ होइन, मैले पढे हो फेसबुकमा, त्यस्तो चाहिँ केही पनि छैन। तर पनि प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले केपी शर्मा ओलीज्यूलाई प्रश्न गर्नुभएछ, मित्र ए ब्यारेज क्यों खोल गया रे? र प्रधानमन्त्रीज्यूले भन्नुभयो, अब हामी यस्तै त हो नि ब्रो। छवि ओझा र शिल्पा पोखरेलको सम्बन्धबीच दरार आएको छ। शिल्पा पोखरेलका अनुसार छवि ओझाले उहाँलाई कानको जाली नै नसुन्ने गरी हातपात गर्नुभएको भन्ने खबर आएको छ। उहाँले यो खबर सुन्नु सक्नुहुन्न होला कानको जालीले गर्दा। र छवि ओझाजीका अनुसार सबै फिल्मकर्मीहरूले उहाँलाई राम्रोसँग चिन्नुभएको, उहाँले त्यस्तो गर्नै नसक्ने बयान दिनुभएको भनेर हामीले यस्तै युट्युबरमा हेरेका हौँ। खै मलाई त कसैले केही भनेन। शिल्पाले डिभोर्स मागेको समाचारले भारतका व्यापारी राज कुन्द्रा भुत्तुकै इन the house भएका छन्। आजलाई यति नै, यसका साथै समाचार यहीँ सकिएको छ। धन्यवाद। लसुन लसुन लसुन। कस्तो लाग्यो त तपाईँलाई यो अगाडिको सेगमेन्ट, माइला सेगमेन्ट, मेरो सेगमेन्ट, तपाईँहरूको सेगमेन्ट, आफ्नो सेगमेन्ट, डिक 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 डिक। आशा छ मन पराइदिनु भयो होला। अब यो पछि बाँकी छ कान्छो सेगमेन्ट होइन, तर त्योभन्दा अगाडि ब्रेक ब्रेक ओह ब्रेक। स्वागत छ दर्शकवृन्द, म आइसकेँ फेरि पनि तपाईँहरूको आफ्नै ज्वाइँ भेना सोल्टा सोल्टी जे भने पनि हुन्छ। कसैले छोरी दिने होइन यार, अब पैसा कमाउँदैछु कि अब छोरी तपाईँहरूको उडाउँछु कि म होइन। हस्, अलि हल्ला भएछ पछाडि साइडमा किचन छ क्या, समोसा खाएर आएको म। अब कस्तो लाग्यो तपाईँलाई होइन हाम्रो अघिल्लो प्रोग्राम कार्यक्रम होइन? अनि एउटा कुरा याद आयो मलाई। अब त तपाईँलाई थाहा छ नि म पढेको स्कुल विजेश्वरी बोर्डिङ स्कुलको साइडमा श्री गीता माता उच्च माध्यमिक विद्यालय होइन, त्यहाँ पढेको मान्छे म होइन। इङ्ग्लिस कडा होइन, अलिअलि कन्फिडेन्स चाहिँ आउँदैन अङ्ग्रेजी बोल्नलाई होइन, but I know how to talk in English होइन। एक्चुली फ्याक्चुली त्यसका चुली 3 चुली 4 चुली होइन। हिजो हो क्या अरे, हिजो म क्लब गएको थिएँ साथीसँग है, साँच्चै गएको थिएँ, साँच्चै अम्बा कसम है गएको थिएँ। अनि गएँ, त्यहाँ गएँ, केटीहरू थियो केटाहरू थियो सबै खाएर रमाइलो गरिरहेको थिएँ। अनि यस्तो गएको होइन, अनि एउटा केटी इङ्ग्लिसमा बोलेको थियो, बोलिरहेको थियो, के के भनिरहेको थियो कि literally like that like this margarita भजन मोहितो दुनियाँ दिइरहेको थियो होइन। आफूलाई त बोल्न आएन, अलिअलि डर डर लाग्यो होइन। त्यो पछि के गर्ने होइन, यतापट्टि साइडमा गएँ होइन, 5को 3टा रक्सी हानेर आएँ बाहिर भट्टीबाट होइन। क्लबमा त अलिकति गाह्रो हुन्छ नि होइन, गरिबको बच्चालाई होइन, कति कमाइछ 1-2 लाख त हो जम्मा। गएँ अनि त्यो पछि म टक्क गएँ। अनि त्यो पछि मैले उसँग बोलेँ, कन्भर्सेसन कडा गयो दुईजनाको हाम्रो ब्याटा त्यो केटी र मेरो कन्भर्सेसन कडा कन्फिडेन्ट लेभलमा पुरै भयो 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 पुरा कुरा भयो होइन टक्क। अनि त्यो पछि म बाई भनेर होइन निक्लेर टुई टुई आएँ कि आफूलाई त क्या कन्फिडेन्ट क्या खतरा इङ्ग्लिस बोल्यो भनेर लाग्यो कि मलाई होइन। टक्क आएँ, साथीलाई जाउँ भनेर भने, साथीले के हो यार, मैले के हो के हो अरे, मैले भने के हो नि पुरा इङ्ग्लिस बोलेर आयो नि, के बोल्यो नि, थुक्क मुला त्यत्रो तामाङ बोलेर आएर रक्सी खाएर मलाई त ल बेइज्जतै भइदिएर कस्तो रमाइलो, ए मलाई मात्रै रमाइलो लाग्यो, तपाईँलाई रमाइलो लाग्यो है थाहा भएन मलाई। ओके, अब लान गइरहेको छु तपाईँलाई म कान्छो सेगमेन्टमा। अब जाउँ हामी कान्छो सेगमेन्टमा। ए यो होइन, कान्छो सेगमेन्टमा जाउँ होइन, हेर्दै गर्नु होला यो टिभी। हेलो, कहाँ पुग्यो? एयरपोर्ट पुग्यो हो के?
अँ पुग्यो पुग्यो, एयरपोर्टमै छु अहिले।
अनि सामान केही छुट्याएको छैन नि? मैले दिएको चुरोट अनि महँगो त्यो रक्सी ल्याएको नि?
छैन छैन, सबै राखिसक्यो। तैँले दिएको त्यो महँगो चुरोट रक्सी सबै अँ राख्यो।
अनि खानासाना टाइममै खाएस् के अरे, आफ्नो ख्याल राखिस् नि, चिल्लो पिरो नखाइस् के अरे है, आकाशमा फेरि पेट सेट काट्यो भने हग्न सक्न गाह्रो होला कि, कहाँ रोक्छ र आकाशमा?
अरे यार, प्लेनभित्रै चर्पी हुन्छ क्या, लाटा मरा, त्यति पनि थाहा छैन?
ए प्लेनभित्रै चर्पी हुन्छ क्या? अनि दिशा सिसा गर्दा आकाशबाट खस्दैन के तल, टाउको साउको लाग्यो भने?
त्यस्तो हुन्न, प्लेनभित्रै सेफ्टी ट्याङ्की भन्ने हुन्छ क्या, सबै त्यसमै हुन्छ।
अनि त्यो झ्यालबाट टाउको साउको ननिकाल है प्लेनमा। अनि त्यो काँक्रो साँक्रो बेच्न ल्यायो भने नखा के अरे है। अनि वाक वाक लाग्यो भने के अरे त्यो खलासीलाई चाहिँ प्लास्टिक स्लास्टिक माग्ने के अरे नि।
ए झ्याल खोल्ने मिल्ने हो, मिल्दैन कि झ्याल खोल्न। अनि प्लेनभित्र खलासी हुँदैन क्या, एरोस्टेस भन्ने हुन्छ है।
के हो दियो भने?
खलासी नै हो क्या, खलासी नै हो, प्लेनभित्रको खलासी हो क्या।
राम्रै हुन्छ होला है?
है कडा हुन्छ नि, कडा राम्री हुन्छ नि।
अनि गाउँठाउँ आफू खेलेको पाखाबारी नबिर्सेस् के है, सम्झना आउँछ तेरो ज्यादै।
कहाँ बिर्सिन्छु र म, सबै सम्झिन्छु नि। खास गरी तेरो बहिनीसँग गोठा लगाएको पलहरू म बिर्सिनै सक्दिनँ यार। अनि कस्तो छ नि कान्छीलाई अहिले?
खै के भयो कान्छीलाई पनि आजकल वाक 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 लाग्यो भन्दैछ के अरे, के भएको बुझ्नै सक्दिनँ।
अनि मैले अस्ति दबाई दिएको थिएँ नि त एउटा, कान्छीलाई खुवाऊ भनेर दिएको थिएँ, बट्टामा एउटा मात्र हुन्छ नि गुलाबी रङको, खाइन छे?
ए त्यो दबाई? त्यो त मैले खाइदिएँ नि, टाउको दुख्ला दुख्ला जस्तो भएको थियो, टाउको दुख्नु चट्ट हुँदो रहेछ, फर्केर आउँदा ल्याएस् दुई तिनवटा है।
ल यार अब जान्छु है, प्लेन छुट्ने बेला हुन लाग्यो, राम्रै बसिस्, जान्छु है।
ल ल राम्रै जानु के, आफ्नो ख्याल राख्नु परदेश ठाउँमा है, के भन्ने हो र अरू त।
हुन्छ, त पनि आफ्नो ख्याल राखिस्, बेला बेलामा घरतिर गइस्, भाउजूको नि यसो हालखबर बुझ्दैस् है।
ए हुन्छ हुन्छ, चिन्तै नगर त, भाउजूलाई तेरो कमी हुनै दिन्न ल।
त्यही तेरै भाउजूको लागि त विदेश जान लागेको।
किन नि, के भयो र त्यस्तो?
हेर त्यस्तो केही पनि होइन, अब बिहे भएको पनि त्यत्रो भइहाल्यो, एउटा घोर्ले छोरो जन्माउँ आँगनमा खेलाउँ भनेको पनि सपनै भयो। अब बाहिर जान्छु, अलिकति कमाउँछु के अरे, आउँछु अनि उपचार गरौँला भाउजूको भनेर, तेरो भाउजूको त्यही सोचिरहेको छु।
त्यति कुरालाई विदेश जान लाग्यो? त्यत कस्तो होला ए नि।
त्यस्तो नभन्न, जिन्दगीमा सन्तानको मुख नदेख्दा अलिक गाह्रै हुँदो रहेछ के बुझ्न।
फर्की त यसपालि जानु पर्दैन, यसपालि पक्का छोरा हुन्छ। ल पक्का आइज।
कसरी?
मेरो बहिनीसँग गोठा लगाएला, मनी भाउसँग गोठा लगाएको थियो नि त।
ए लाहुरे दाइ।
के हो कान्छी?
लाहुरेको फेसन कसो रे?
आ त्यस्तै छ अब। ल भन्नु त।
ल ल।
सो नेक्स्ट प्लान के छ नि तेरो? अनि अब पुगिहालिस्, गाडी साडी किन्छ किन्या भन्ने सुन्छु, अब के छ अब त्यतै बस्ने हो, नेपाल आउँदैनस्? अब हामी साथीभाइ त बिर्सिहालिस् तैँले, याद आउँछ तेरो यार। अब के गर्ने, समुद्रको किनारमा घुम्दैछस्, हामी त यहाँ काठमाडौँमा धुलो धुवा यार, गाह्रो छ, मास्क लगाएर हिँड्नुपर्छ, दुःख छ यार साथी। पर्दैन मलाई के चाहिनु यार, त खुसी हुन भइहाल्यो नि, हामीलाई के चाहिन्छ? चाहिँदैन मलाई फोन सोन, बरु सिधै 2-3 लाख पठाइदे। कहिले नागरिकतामा नाम सुजन लामा छ, सुजन जिम्बा लामा। Thank you यार। ल अँ बेबे, पोखरा फिक्स भयो है, पर्सि जाँदैछ। ओके ल, ब्याग स्याग प्याक पार। Okay bye bye baby, bye, see you. Alright दर्शकवृन्द, यो थियो हाम्रो कान्छो सेगमेन्टको प्रस्तुति होइन, नौलो प्रस्तुति। कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? प्रस्तुति हो, प्रस्तुति होइन, प्रस्तुति कस्तो लाग्यो तपाईँलाई? आशा छ मन पराइदिनु भयो होला। म निकै कोसिस गर्नेछु अघिल्लो हप्ता, आउँदो हप्ता, यो हप्ता जस्तै आउँदो हप्तामा राम्रो गर्न कोसिस गर्नेछु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला यो टिभी प्रेजेन्ट नर जोकरलाई। मलाई पनि कसको च्वाक छोड्यो त्यो घरमा। ओके, बिदा लिन चाहन्छु। Good night. हरेक हप्ता आउनेछौँ म सुजन जिम्बा, यो टिभी प्रेजेन्ट नर जोकरको साथमा। Okay bye. जाने न साँच्ची नजाने, आमा कसम बस्ने, मलाई मतलब छैन।